कृषक बन्धु प्रकल्प अन्तर्गत 18 वर्षदेखि 60 वर्षको आयुमा मृत्यु हुने किसानहरू जोसँग जमिन हुन्छ र जो परिवारको मुखिया समेत हुन्छन् उनीहरूले अनुदान पाउने गर्दछन्। यसै अनुरूप जीटीए अन्तर्गत दार्जीलिङ जिल्लाका 13 जना किसानका परिवारहरूले पनि अनुदान पाएका छन्। शुक्रबार जीटीए कृषि विभागका कार्यकारी सभासद सतिश पोख्रेलको कार्यालय दार्जीलिङमा एउटा कार्यक्रम आयोजना गरेर उनीहरूलाई उक्त रकम प्रदान गरिएको छ। कार्यक्रममा कार्यकारी सभासद सतिश पोख्रेल, कृषि विभागका अभियन्ताहरू तिलक राई, युनिस लेप्चा लगायत अन्य अधिकारीको उपस्थिति थियो भने उनीहरूकै बाहुलीबाट दार्जीलिङ पुलबजार खण्डका 3, रङ्गली रङ्गलियट खण्डका 5, खरसाङ तथा सुकियापोखरी खण्डका 1-1 र मिरिकका 3 गरी मोठ 13 जना किसानका परिवारहरूले 2-2 लाखको अनुदान पाए।
हामीलाई प्रत्येक वर्ष 10,000 अनि यो मरे पश्चात है, कसैको आकस्मिक निधन भए पश्चात 2,000 दिन्छ, 2 लाख होइन, 2 लाख, सरी 2 लाख। हुन त हामीले देख्छौँ काहीँ भल पहिरोले केही मान्छेको नोक्सान भएको, कोही है अब कोरपार बिजनबारीमा ठुलो एक्सिडेन्ट भयो, हो त्यस्तो कुनै एक्सिडेन्ट हुँदा घर जल्दा मान्छे त्यसरी अकस्मात मृत्यु भयो भने सरकारले 2 लाख दिन्छ। तर यो चाहिँ त्यो स्किम हो जो कृषक चाहिँ नर्मल डेथ, बिमार भएर या के आफ्नो एउटा आयु पुगेरै भनौँ उहाँहरूको मृत्यु भए पश्चात 60 वर्षभित्र 2 लाख दिने स्किम चाहिँ यो बङ्गाल सरकारले बङ्गालमा मात्र गरेको छ। यसको सहुलियत हेर्नुहोस्, तपाईँहरू कतिजनाले पाउनुभयो र कति ठाउँ यो पनि पाएको छैन, कति ठाउँ यो पनि चाल पाउँदैनन्, कतिजनाले कागजपत्र ठिक हुँदैन। त्यसले पनि अघि सरले भन्नुभयो तपाईँहरूको अब बाबा आमा कोही मृत्यु भए पश्चात यो नाम सार्नुहोस् भनेर, यो भोलिदेखि द्वारे सरकार छ, द्वारे सरकारमा गएर भन्नुहोस् तपाईँहरूले। अनि जमिन पनि म त भन्छु मेरो हिसाबले हो भने तपाईँहरूको 1 एकड जमिन छ भने दुईजना छोरा छ भने आधा आधा एकड बाँडिदिनुहोस्, पछिसम्मको झमेला सक्छ है। या आमाको नाममा राख्नुहुन्छ नि, हो त्यसो गरेर बरु 3 भाग गरेर 1 एकड पाउनुहुन्छ नि त तपाईँले। मेरो नाममा जमिन थियो, म बितेपछि मेरो छोरा छोरी को कसलाई दिन्छु, दिन्छन्, म नै नभएपछि त्यो घरकोले हिसाब गरेर छोरालाई यति, छोरीलाई यति, आमाले यति राखेर भनेर त्यो पनि पाउनु सक्छ। त्यो अनुसारले तपाईँहरूले सहुलियत पनि पाउनुहुन्छ र भोलि पर्सिको दिन सुविस्ता पनि हुन्छ।
कृषि बन्दुकबाट हामीलाई 2 लाख दिनुभयो हाम्रो मृत्यु भएको नाममा। धेरै धेरै धन्यवाद सरहरूलाई पनि। आज छुट्टीको दिनमा हामीलाई यो अनुदान गर्नुभयो, धेरै धेरै धन्यवाद।
हामी यो के अरे मिरिक बस्तीबाट आएको सबैजना 13 जना जस्तो छौँ हामी। अनि यो हामी सबैजना भएर चाहिँ यो डिपार्टमेन्टलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। खास गरी चाहिँ अनिश थापाज्यू अनि हाम्रो सतिश पोख्रेलज्यू अनि मिनेशज्यू, उहाँलाई चाहिँ धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।